शिवाय।
बृकासुर।
यो सुन्दरी पार्वतीलाई म मेरो रानी बनाउने छु।
यो हुन सक्दैन बृकासुर।
यस्तो गर्नु हुँदैन।
के हुन्छ के हुँदैन यो
आफ्नो परिधिमा,
ए बाबु,
मलाई राम्रोसँग थाहा छ।
आफ्नो मर्यादामा, आफ्नो नियममा बस्नु भन्दै हुनुहुन्थ्यो।
ए शिवजी, धेरै नसिकाऊ,
भगवान शिवजीलाई झम्टिन लाग्यो।
सक्छौ भने बच।
ए बाबु,
तिमीलाई भस्म खरानी पारेर अब पार्वतीलाई मेरो रानी।
ओ
पर्ख बुढो पर्ख।
बढ्दै बढ्दै अगाडि बढ्दै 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 अगाडि बढेको शिवजी भगाभाग
प्रभु अहो भाग्य मेरो प्रभु।
त्यसैले तिमीलाई वरदान दिन यहाँसम्म आइसकेको छु। भन, कस्तो वरदान माग्छौ बृकासुर?
प्रभु केवल एउटा वरदानको अपेक्षा छ प्रभु मलाई, केवल एउटा वरदान।
कस्तो वरदान?
प्रभु जसको शिरमा पनि म हात राखौँ, जस कसैको शिरमा पनि म हात राखौँ प्रभु, त्यो भस्म खरानी भएर जाओस्।
ल त्यसो भए ठिकै छ नि त। तथास्तु बृकासुर, तथा।
संसारमा पैसा बाहेक केही पनि छैन भन्ने विचार भयो, त्यसलाई हिरण्याक्ष भनिन्छ। त्यो हिरण्याक्ष भन्ने दानवको छोरो शकुनी, शकुनीको छोराको नाम वृकासुर भन्ने थियो। त्यो वृकासुर चाहिँ भगवान शिवजी बाहेक अरू देवता नमान्ने, शङ्कर भोलानाथ प्रभुको ध्यान गर्दै गर्दै वृकासुर एकछिन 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 एकैछिन म बोलाउँछु, म सबैलाई बोलाउँछु, त्यहाँ राखौँ एकछिन सबैलाई, एउटा खेल हुँदैछ, म बोलाउँछु बसुन कलेज परिवारलाई, उहाँहरू त्यहीँ बस्दा हुन्छ, म विशेष सम्मान गर्छु। अहिले एउटा खेल हुँदैछ। हिरण्याक्षको नाति शकुनीको छोरो वृकासुर, जो शिवजी बाहेक अरू देवता नमान्ने, वृकासुर आफ्नो गति लिएर शङ्कर भोलानाथको ध्यान गर्दै गर्दै अगाडि बढ्यो।
सुन, म वृकासुर हुँ। यो विश्वमा एक छत्र राज्य गर्ने मेरो ठुलो आकांक्षा र मेरो यो आकांक्षा परिपूर्तिको लागि म मेरो आराध्य देव भगवान शिवको तपस्यामा लीन हुन गइराखेको छु। यदि मेरो तपस्यालाई भङ्ग गर्ने दुस्साहस कसैले गर्यो भने त्यसलाई तुरुन्तै भस्म खरानी बनाइदिनेछु। भगवान शिवको तपस्या पश्चात प्राप्त वरदानले म यो विश्वमा एक छत्र राज्य गर्नेछु। यो विश्वमा एक छत्र राज्य।
शङ्करको ध्यान गर्नको लागि वृकासुर बस्यो। अनि वृकासुरलाई वरदान दिन आफ्नो गणको साथमा शङ्कर भोलानाथ डमरू बजाउँदै, नन्दी भृङ्गी नचाउँदै आउन लाग्यो।
नमः शिवाय। नमः शिवाय।
जय शम्भो।
अगाडि सर्नु,
शिवाय।
वरदान दिएर अगाडि बढ्नु। वृकासुरलाई देखेर शिवजीले स्पर्श गरिदिनु भयो।
ओहो,
शिवाय।
यहाँ पो रहेछ मलाई धन भन्ने।
सुन्ने बित्तिकै
तथास्तु,
अरे प्रभु प्रभु प्रभु, आहा, साष्टाङ्ग दण्डवत प्रणाम गरे प्रभु।
आयुष्मान भव।
हजुरको दर्शन पाए प्रभु, आज मेरो तपस्या सफल भएको छ प्रभु। प्रभु साक्षात्कार हुनुभयो मेरो अगाडि। आहा प्रभु,
हो हो, को होस् न
प्रभु म वृकासुर हुँ प्रभु, वृकासुर, हजुरको अनन्य भक्त वृकासुर हुँ प्रभु म।
वृकासुर? म तिम्रो भक्तिदेखि साह्रै प्रसन्न भएँ वृकासुर।
प्रभु अहो भाग्य मेरो प्रभु।
त्यसैले तिमीलाई वरदान दिन यहाँसम्म आइसकेको छु। भन, कस्तो वरदान माग्छौ वृकासुर?
प्रभु केवल एउटा वरदानको अपेक्षा छ प्रभु मलाई, केवल एउटा वरदान प्रभु, जसको शिरमा पनि म हात राखौँ, जस कसैको शिरमा पनि म हात राखौँ प्रभु, त्यो भस्म खरानी भएर
कस्तो वरदान? ल त्यसो भए ठिकै छ नि त। तथास्तु वृकासुर, तथास्तु।
अब वरदान प्राप्त गरे मैले।
हो।
वरदान प्राप्त गरेपछि हात ठाडो बनायो।
अब यो विश्वमा एक छत्र राज्य हुनेछ वृकासुरको। त्योभन्दा अगाडि यी यो नन्दी भृङ्गी भूत प्रेत घृणा लाग्छ यिनीहरूलाई देखेर मलाई।
त्योभन्दा अगाडि विश्व विजयको लागि वृकासुर गयो। बाटो खुला गरौँ
अरे यो त हिँड्यो त।
अनि हात ठाडो पार्दै अगाडि बढ्यो, भन्न लाग्यो, सम्भाषण गर्यो।
ए कोही छौ, हँ? कोही छौ भने आओ, आओ मसँग युद्ध गरौ, नत्र आजदेखि तिमीहरू सबै मेरा दास र म तिमीहरूको मालिक। यी मृत्युलोक वासीहरूको के हिम्मत मेरो अगाडि, हँ? यिनीहरूको के औकात? जान्छु अब स्वर्गलोकतिर जान्छु। हो ए स्वर्गवासी देवता हो, आजदेखि स्वर्गको राजा म, यो स्वर्गको सिंहासन मेरो। यदि हिम्मत छ भने आओ, आओ मसँग युद्ध गर। यी स्वर्गवासी देवताहरूमा पनि हिम्मत छैन, यिनीहरू त मेरो नामले थरथर कापेर बसिराखेका छन्। स्वर्गलोक, मृत्युलोक, शीतलोक सारा मेरो कब्जामा।
एउटा विचार गर्ने योजना गर्यो। अनि संसार त उसको कब्जामा गएकै छ, उसको अगाडि कोही बोल्न सकेन। उसको हात ठाडो पार्ने बित्तिकै सबै भागा भाग, कसैमाथि पनि परीक्षण गर्न पाएन कि यो वरदान सही छ कि गलत छ कि, कसैको शिरमा हात राख्न पाएन। अनि विचार गर्यो, अब मैले कसको शिरमा हात राखेर यो मेरो वरदानको परीक्षण गर्ने त भनेर विचार गर्दा गर्दै भगवान शङ्कर आफैलाई वरदान दिने भगवान शङ्करलाई सम्झियो। अनि भगवान शङ्करको शिरमा हात राखेर शिवजीलाई भस्म खरानी गराएर पार्वतीलाई आफ्नो रानी बनाउने सोच गरेर आफैलाई वरदान दिने शङ्कर भोलानाथ भएको ठाउँमा अगाडि बढ्यो। त्यही भएर कहिले पनि औकात नभएको छोटो व्यक्तिलाई बढाउनु हुँदैन भनेको छ भगवान शङ्करले।
नहुने वरदान दिएर आफैलाई पोल्न लाग्यो। आफैले दिएको वरदान आफैलाई अभिशाप भयो। वृकासुर अगाडि बढेर पहिले प्रभु भन्ने, अहिले हे शङ्करजी भन्न लाग्यो।
हे शिवजी,
हे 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 वृकासुर, किन आइस फेरि फर्केर?
हे शिवजी, सारा विश्व अहिले मेरो जय जयकार लगाइराखेको छ।
भन।
स्वर्गलोकका देवताहरू मेरो नाउँले मात्र थरथर कापेर बसिराखेका छन्।
अनि
सुतल लोक त त्यसै पनि मेरै हो। सारा लोक, तिनै लोक अहिले मेरो एक छत्र राज्यमा छन्।
हो।
तिमीले दिएको वरदान मैले कसैमाथि पनि प्रयोग गर्न पाएन। सबै नतमस्तक भए मेरो अगाडि।
हे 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 वृकासुर,
अब मैले एउटा अनौठो कार्य गरेर देखाउने विचार गरेको छु यो विश्वलाई।
के भन्न खोज्दैछस्? खुलस्त भन वृकासुर।
हे शिवजी, तिमीले दिएको वरदान अब म तिमी माथि नै प्रयोग गर्नेछु।
अरे
अनि तत्पश्चात यो सुन्दरी पार्वतीलाई,
ओ ओ हे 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 वृकासुर,
यो सुन्दरी पार्वतीलाई म मेरो रानी बनाउनेछु।
हे हे यो हुन सक्दैन वृकासुर।
यस्तो गर्नु हुँदैन, आफ्नो परिधिमा,
के हुन्छ के हुँदैन यो मलाई
ए बाबु,
आफ्नो मर्यादामा, आफ्नो नियममा बस्नु भन्दै हुनुहुन्थ्यो।
राम्रोसँग थाहा छ। ए शिवजी, धेरै नसिकाऊ,
भगवान शिवजीलाई झम्टिन लाग्यो।
सक्छौ भने बच।
ए ए बाबु,
तिमीलाई भस्म खरानी पारेर अब पार्वतीलाई मेरो रानी बनाउँछु म।
ए ए ए वृकासुर, ए बाबु,
नन्दी भृङ्गी भागा भाग
ए शिवजी, कहाँ भाग्छौ? सारा लोक मेरो कब्जामा छ, कहाँ गएर लुक्छौ तिमी मबाट?
ए बाबु, ए ए वृकासुर, होइन नडराउनु।
ए बुढो, आज बच्न सक्दैनौ तिमी मबाट। पख पख बुढो पख।
बढ्दै बढ्दै अगाडि बढ्दै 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 अगाडि बढेको शिवजी भागा भाग गरेर जाने बाटो नपाएर अन्तिममा शिवजीले आफ्नो इष्टदेव विष्णु भगवानलाई सम्झनु भयो।
कहाँ भाग्छौ बुढो?
विष्णु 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 भगवानलाई सम्झनु।
ओम विष्णु,
कहीँ।
ओम विष्णु, ओम विष्णवे नमः।
र विष्णु भगवान शिवजीको बाटोमा, वृकासुरको बाटोमा सानो बालक बनेर टिर्लक्क देखा पर्नु।
अरे अरे अरे, यो बटुक ब्राह्मण मेरो पथमा कहाँबाट आयो? बडो सहज तरिकाले आउँदैछ त यो। यो को हो? ए बटुक, यो ए बटुक ब्राह्मण, तिमी को हो? मेरो पथमा किन आयो? तिमी देखेको छैनौ म अत्यन्तै हतारमा छु भनेर?
भगवान भन्नुहुन्छ, तपाईँ को हो?
तपाईँको
वृकासुर, अहिले मलाई विश्वले भस्मासुरको नामले जानिराखेको छ।
अरे
तिमी मलाई चिन्दैनौ?
ओहो हो, किन यति हतारमा त प्रभु?
म कसैलाई पछ्याउँदै थिएँ।
कसलाई पछ्याउँदै हुनुहुन्थ्यो?
त्यो नन्दी भृङ्गी भूत प्रेतको नाइके त्यो शिवजीलाई पछ्याउँदै थिएँ म।
शिवजीलाई? किन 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 प्रभु?
हो, त्यो शिवजीबाट मैले एउटा वरदान प्राप्त गरेको थिएँ।
ओहो, कस्तो वरदान?
जस कसैको शिरमा पनि म हात राखु त्यो भस्म खरानी भएर जाओस् भन्ने वरदान प्राप्त गरेको थिएँ मैले।
ए भनेपछि तपाईँलाई पनि छक्काएछन् ती बुढाले है?
ए ए ए ए बटुक ब्राह्मण, यो के कुरा गर्दैछौ?
प्रभु, मैले राम्रै कुरा गर्दैछु प्रभु।
कसरी कसरी?
मलाई कस्तो वरदान हो त्यो? अरूको शिरमा हात राखेर जल्नेवाला हो?
हो हो हो,
ए त्यसो भए अस्ति मलाई पनि त्यस्तै वरदान दिन्छु भनेर तथास्तु भनेको, खै मैले त आफ्नै शिरमा हात राखेर हेरेको जल्दै जल्दैन।
मलाई मूर्ख ठान्दछौ बालक?
वर्षौंको घोर तपस्या पश्चात पाइने वरदान तिमीले यति सानो उमेरमा सहजै प्राप्त गर्यौ। कति पनि विश्वास छैन मलाई तिमीमाथि। तिमी मलाई मूर्ख बनाउँदैछौ।
मूर्ख होइन प्रभु, अब मैले त आफूले बुझेको कुरा भन्ने हो, हजुरले विश्वास नगर्नु हजुरको हातको कुरा।
वर्षौंको घोर तपस्या पश्चात पाइने वरदान तिमीले कसरी यसरी सहजै यो सानो उमेरमा प्राप्त गर्यौ? स्पष्ट पार पहिला मलाई।
म त योग साधनाले प्राप्त गरेँ नि प्रभु।
योग साधना हो।
ल हो प्रभु,
शङ्कर बटु ब्राह्मण रूपधारी विष्णु भगवान भन्नुहुन्छ, अरे वृकासुरजी, तपाईँ पनि तपाईँको शिरमा हात राख्नुहोस् त, तपाईँलाई केही हुँदैन।
ल एकपटक हेर्नु, म छँदैछु नि प्रभु।
मलाई कति पनि विश्वास लागेन। कसरी विश्वास गरौँ म भन? यदि मैले मेरै शिरमा हात राख्दाखेरि म आफै भस्म खरानी भए भने नि?
अरे म छु प्रभु।
जोगाउने म छु।
ए होला होला, त्यो नन्दी भृङ्गी भूत प्रेतको नायिके त्यो शिवजी छर्यो कि क्या हो? लट्ठ परेको थियो मलाई वरदान दिने बेलामा।
छले प्रभु छले,
जान्छु अब एकान्त स्थानमा गएर परीक्षा गर्छु म।
गर्नुहोस् गर्नुहोस्।
अब आफ्नै शिरमा हात राखेर परीक्षा गर्नु पर्यो अब।
वृकासुरले आफ्नो शिरमा आफै हात राख्ने योजना गर्यो।
अब यही
शिरमा हात राखेको थियो, आफै जलो ताली सबले। शिवजी उताबाट आउनुभयो, नन्दी भृङ्गी आउनु लाग्यो।
हे नन्दी, हे भृङ्गी, मर्यो क्या?
मर्यो प्रभु, मर्यो, मर्यो
झन्डै मलाई बिताएको नि।
भन्दै शिवजी भन्नुहुन्छ, प्रभु हजुरले रक्षा नगरे भए शङ्कर वरदान दिने कार्य सम्पादन गर्ने विष्णु।
झन्डै।
त्यसैले ब्रह्मा विष्णु शिवजीले सबैले सन्तुलित व्यवस्थापनका लागि भूमिका निर्वाह गरेका हुन्छन्। यो त्रिशक्ति भनेको साकार रूप हो, योभन्दा पर निर्गुण निराकार छ भन्ने ज्ञान भागवतले बताएको छ। हे विष्णु, तिमीले रक्षा गर्यौ र पो केही चाल हुन्थ्यो नत्र।
हे विष्णु तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे विष्णु तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे विष्णु तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे विष्णु तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हाम्रो के हुन्थ्यो नत्र, हाम्रो के हुन्थ्यो नत्र।
भन्दै भगवान हजुरले रक्षा नगरे भए के चाल हुन्थ्यो। शङ्कर आफ्नो गन्तव्यमा अगाडि बढ्नुभयो, आफ्नो कैलाशतिर खेललाई ताली, विष्णु आफ्नो गन्तव्यमा अगाडि बढ्नुभयो। यसरी शङ्कर र विष्णुको सामञ्जस्यताबाट कार्य सम्पादन भएको छ अनि वृकासुरको वध भएको छ।
ए चल चल नन्दी
त्यही भएर छोटो व्यक्तिलाई बढाउने काम गर्नुहुन्न र सबै आफ्नो मर्यादामा रहनुपर्छ। मर्यादाभन्दा बढी भयो भने दुर्घटना हुन्छ। यो ज्ञान भागवतले बताएको छ। यसरी ब्रह्मा विष्णु शङ्कर भनेको साकार त्रिदेव शक्ति, त्योभन्दा पर चाहिँ निर्गुण निराकार छ। यही ज्ञान वेदले बताएको छ। यही ज्ञान परीक्षितलाई शुकदेव स्वामी बताउनु भएको छ। यही ज्ञान ऋषिश्वर शौनकादिलाई शुक पौराणिक ज्ञान अत्यन्त गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको।
जय जय हो।
खेललाई जोरदार तान्थ्यो सबैले। यसलाई लिएर जान धेरै त होइन, 13 जना चाहिन्छ। मर्या मान्छे आफै जुरुक्क उठिया छ।
राम नाम सत्य है, मरेपछि यस्तो लैजाऊ
ल उचाली साथ छ र जम्मा एक छाकमा 4 केजी मात्रै खान्छ।
लैजाऊ त, ल्याएर नदीमा फाल्नु।
बोस्टन कलेज परिवार हामीभित्र आउनु भएको छ। त्योभन्दा अगाडि म राप्ती नगरपालिका।
हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी।
आदरणीय व्यक्तित्वहरू सबै यसको नेतृत्व गर्दा हुनुहुन्छ आदरणीय प्रकाश चन्द्र भट्टराई लगायत उहाँको टिमलाई हार्दिक साधुवाद, सम्मान, आभार। इन्द्रबहादुर बराम ताली त्यसै। ल यसरी कंसको वध गरेपछि भगवानले मजदुरको किसानको गोठालाको राज्य बनायो। अगाडि बढ्नु एउटा रहस्य के छ भने कृष्णलाई त्यसपछि राजा बन्ने प्रस्ताव आएको थियो। एकछिन एकछिन एकछिन, कृष्णलाई राजा बन्ने प्रस्ताव आएको थियो, कृष्णले इन्कार गरिदिनु भयो। जनताको सेवाका लागि म अगाडि बढेको, पद प्राप्तिका लागि होइन भनेर राजनीतिमा त्याग पनि गर्न सक्नुपर्छ भन्ने प्रमाणित गरेर उग्रसेनलाई राजा बनाउनु भयो। आफू चाहिँ अरूले राजा बन बन भन्दा पनि बन्नु भएन। त्यसैले त्याग त्यो हुन्छ जसले पद प्राप्तै नगरे पनि त्याग हुन सक्छ भन्ने सन्देश चाहिँ भगवान परमात्माले दिएर एउटा राजनेताको भूमिका पनि निर्वाह गर्नुभएको छ। यसरी कृष्णको दिव्यताको बारेमा परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्माको बारेमा संक्षिप्त रूपमा ज्ञान प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको, आजको आनन्दको
जय हो। ल यसलाई लिएर आउनुहोस्, 13 जना घटी हुँदैन है यसलाई, कोही नारायणीको पुल त होला नि। ल
ल झुटी लगाउँदा
मर्या मान्छे यसरी समाउ भनिरहेको छ, खेल्दै ताले।
हल्काउने।
जेम्स ओल्ड फन पार्क भरतपुर 4बाट चेम्बर अफ कमर्समा सम्बद्ध हुनुहुन्छ।